दाङ भ्याली मावि तुलसीपुरले वनभोज एवं शिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। शिक्षकहरूलाई प्रशिक्षण गर्नका लागि पूर्व स्रोत व्यक्ति मुकुन्द रिजाललाई आमन्त्रण गरिएको थियो। तुलसीपुर राप्ती शान्ति उद्यानमा वनभोज कार्यक्रमको अवसर पारी प्रशिक्षण गरिएको हो। विद्यालयका अध्यक्ष तिलक साहुको अध्यक्षता तथा मुकुन्द रिजालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विद्यालयका अध्यक्ष तिलक साहुले वनभोज कार्यक्रमलाई नाचेर भन्दा पनि समयको सदुपयोग गरी शिक्षकहरूलाई अभिमुखीकरण गर्नका लागि कार्यक्रमको आयोजना गरेको बताउनुभयो।
हामीले फगत चाहिँ नाच्ने उफ्रिने मात्रै होइन, यसलाई हामीले चाहिँ एउटा सिकाइको रूपमा परिणत गर्नुपर्छ भन्ने सोचेर हामीले यो कार्यक्रममा चाहिँ हाम्रो विशिष्ट व्यक्तित्व मुकुन्द रिजाल सरलाई, हाम्रो शिक्षक साथीहरूलाई थप चाहिँ शिक्षा र पेसा को एउटा अभिमुखीकरण गर्नको निमित्त उहाँलाई आग्रह गरेका छौँ र आज उहाँ यहाँ आउनुभएको छ। उहाँले हामीलाई चाहिँ आज मोटिभेट गर्नुहुनेछ र हामी धेरैलाई लाग्छ यस्ता मोटिभेसनको काम छैन, यस्ता उत्प्रेरणाले हुनेवाला केही छैन, तर म भन्छु मरेको आत्मा पनि उत्प्रेरणा जगायो भने बाँच्दछ। मरेको आत्मालाई जगाउनु छ। डिप्रेसनमा गएर मान्छे केही गर्न नसक्ने भएको छ, त्यस्ता मान्छेहरूलाई मोटिभेसनबाट नै मान्छे बनाउन सकिन्छ।
त्यस्तै मुकुन्द रिजालले शिक्षकको पेसागत वृद्धि सम्बन्धमा प्रशिक्षण गर्नुभएको हो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। पूर्वक बनाएका छौँ। हामीले हेर्ने नजर सफा चाहियो, त्यो फुल हो, त्यसैले हामीलाई त्यहाँ ल्याएको छ।
टिचर अपडेट हुनुपर्छ, अध्यापक हुनुपर्छ भन्ने हो र सिक्न खोज्नुपर्छ। नजान्नु अपराध होइन। कसैलाई बन्दी बनाएर अँध्यारो कोठामा थुन्दैमा उसको मनभित्र उज्यालो छ भने कहिले पनि उसले अँध्यारो देख्दैन, अँध्यारो हुँदैन। यो कसले भनेको हो?
विद्यालयका शिक्षकहरूले रिजालले दिएको प्रशिक्षण उपलब्धिमूलक भएको र आगामी दिनमा शिक्षामा विशेष सुधार गर्दै लैजाने बताउनुभयो।
उपलब्धिमूलक नै लाग्यो। अब हामीले नजानेका केही साना साना कुराहरू पनि हुँदा रहेछन् है। धेरै कुराहरू जानेर फेरि साना साना कुराहरू पनि हामी ख्याल गर्दा रहेनछौँ भन्ने चाहिँ महसुस भयो र हामीले यस्ता कमजोरीलाई हटाउनुपर्छ।
त्यही कुरामा चाहिँ मिस्टेक हुँदो रहेछ भन्ने कुरा आफैले सिक्यो। अब कसैले त्यही ग्रेड सिटकै कुरा गर्दा चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ सिकाउनु पर्यो भने चाहिँ अब म मजाले सक्छु भन्ने चाहिँ भयो।